जब 8 वर्षको थियो, 8 वर्षको कति क्लासमा होला? 3-4 क्लासमा होला, 2-3 क्लासमा होला। स्कुलको प्रिन्सिपलले एउटा लेटर दियो कि बाबु जाऊ यो घरमा प्यारेन्टले दिइहाल्नु। घरमा उसको मम्मी मात्रै गार्जियन, तपाईँ सबैलाई थाहा छ।
यस।
त्यो लेटर लिएर यसले आफ्नो आमालाई दियो। आमा लेटर खोलेर पढ्यो र आमा के पढ्यो कि तपाईँको छोरा धेरै ट्यालेन्टेड छ। त्यो लेटरमा लेखेको थियो। आमाले पढ्दै थियो, त्यो बच्चा अल्बर्ट आइन्स्टाइन सुन्दै थियो। तपाईँको छोरा धेरै ट्यालेन्टेड छ, हाम्रो स्कुलको टिचर त्यति ट्यालेन्टेड छैन, हामी तपाईँको बच्चालाई पढाउन सक्दैनौँ। बहुत जिनियस छ तपाईँको छोरा, बहुत जिनियस छ, हामी तपाईँको बच्चालाई पढाउन सक्दैनौँ, हामी क्षमा चाहन्छौँ, तपाईँ घरमै राख्नुहोस्, तपाईँ पढाउनुहोस्, हाम्रो सब मास्टर फेल छ यसको अगाडि। त्यो कुरा सुनेर अल्बर्ट आइन्स्टाइन खुस भएर कि भोलिदेखि मलाई स्कुल जानु पर्दैन, घरमै मलाई मेरी आमाले पढाउनुहुन्छ। र आमाले स्कुलको प्रिन्सिपलको कुरा मानेर घरमा पढाउन सुरु गरिदियो। उसको डेली प्रोग्रामिङ हुन थाल्यो कि म धेरै जिनियस छु, स्कुलको टिचरभन्दा पनि म धेरै ट्यालेन्टेड छु, टिचरभन्दा म अहिले नै धेरै बढी बुझ्दैछु। बिहान बेलुका राति, बिहान बेलुका राति उसको मदरले प्रोग्रामिङ सुरु गरिदियो। लेटरमा लेखेको थियो। जब एक दिन साइन्टिस्ट बनिहाल्यो, पुरा संसारमा तहल्का मचाइदियो र आफ्नो पुरानो घर सिफ्ट गरेर नयाँ घरमा जब यो मान्छे जाँदै थियो, यसले आफ्नो अटोबायोग्राफीमा यो कुरा लेखेको छ, जब यसले नयाँ घरमा सिफ्ट हुँदै थियो अनि उसलाई त्यो पेपर, त्यो पत्र, प्रिन्सिपलले मदरलाई दिएको त्यो चिठी एउटा बाकसमा भेट्यो। त्यो पत्र खोलेर त्यो पढ्न सुरु गर्यो र पढ्ने बेलामा उसको आँखाबाट आँसु है निरन्तर निस्किन थाल्यो, निरन्तर। त्यो पत्रमा लेखेको थियो कि तपाईँको बच्चा जस्तो मन्दबुद्धि, कमजोर दिमागको कुनै बच्चा छैन यो सहरमा। भोलिदेखि यस केटालाई स्कुलमा ल्याउनु भयो भने हामी तुरन्त कारवाही गरेर बाहिर निकाल्छौँ। यो जीवनमा पढ्न सक्दैन, केही गर्न सक्दैन, यसको माइन्ड प्रोपर काम गर्दैन, हाम्रो स्कुल बदनाम हुन्छ, हामी यति मन्द बुद्धि बच्चालाई स्कुलमा राख्दैनौँ। पत्रमा त्यो लेखेको थियो। उसले पत्रमा रियल कुरा जुन पढ्यो र पुरा जीवन उसको आमाले जुन उसले प्रोग्रामिङ गर्यो, यदि उसको मदरले प्रिन्सिपलले भनेको कुरालाई सत्य मानिदिएको भए अल्बर्ट आइन्स्टाइन जन्मिँदैन थियो। त्यो किन जन्मियो त? नन युनिभर्सल ट्रुथलाई मात्रै युनिभर्सल ट्रुथ मान्न दिएन, बस एउटा इन्भाइरोमेन्ट उसले क्रिएट गरिदियो। हजारौँ इक्जाम्पल छ। तपाईँ हामी जब आफ्नो भित्र हेर्न सुरु गर्छौँ, म्याक्सिमम हामी नन युनिभर्सल ट्रुथलाई युनिभर्सल ट्रुथ मानेर आफ्नो जीवन बाँचिरहेका छौँ। म्याक्सिमम हामी सबैजना आफ्नो जीवनमा एउटा भाकल पुरा गर्नको लागि जति पनि समस्या आउँछ त हामी ब्याक भइहाल्छौँ कि त्यसको अल्टरनेट खोज्दै त्यो पुरा गर्छौँ। मानौ यो वर्ष विजय राणा भट्टजीले भाकल पुरा गर्न पाथिभरा माताको दर्शन पाउनु भएन भने उहाँले अर्को महिना प्लान गर्नुहुन्छ, तर 100% उहाँले त्यो सङ्कल्पलाई पुरा गर्नुहुन्छ। हो कि होइन? हो विजयजी?
एकदम हो सर।
हो, यही नै हो, सत्य यही हो।
यही नै हो सर।
जीवनको भाकल एउटा सङ्कल्प हो नि। एउटा सङ्कल्पलाई पुरा गर्नको लागि तपाईँ 1000 अप्सन सेलेक्ट गर्नुहुन्छ। जबसम्म तपाईँ त्यो सङ्कल्प पुरा गर्नुहुन्न, तपाईँ जीवनबाट ब्याक हुनुहुन्न। त यो लाइफ जुन प्यारेन्ट्सले हामीलाई दिएको छ, यो जीवन जुन कुराको लागि हामी पाएको छौँ, त्यस कुराबाट सम्झौता गरेर अब म यो जीवनमा सफल हुन सक्दिनँ, यो भाकलबाट हामी किन ब्याक भइरहेको छौँ? यो भाकलबाट हामी किन ब्याक भइरहेको छौँ? हजारवटा बहाना हामीसँग छ। होइन, यो सबैको कुरा हो, मात्रै विजयजीको, मेरो, हामी सबै यो परिवेशमा कहीँ न कहीँ बाँधिएको छौँ। हामीमा सामर्थ्य छैन भन्ने कुरा छैन। यदि विजय राणा भट्टमा पाथिभरा माताको दर्शन गर्ने भाकल कम्प्लिट गर्ने क्षमता छ भने लाइफलाई पनि सक्सेस बनाउने, लाइफको पनि भाकल पुरा गर्ने क्षमता यो मान्छेमा छ। एउटा एरियामा हामी विश्वास गरेर काम गर्छौँ, अर्को एरियामा ब्याक भइहाल्छौँ। समस्या त्यहाँ छ।
प्लिज बस्नुहोस् न, माइक राख्छु। Thank you. समाधानतिर ल्याउनु, समस्या कहाँ छ? हरेक समस्याको समाधान यहाँ छ। यो कुरा मैले बुझिहालेँ। मान्छे साइड साइड चाहिँ पार्टनरलाई भन्नुहोस् न, पार्टनरलाई तिमी आफ्नो बारेमा सोचिहाल्नु। अब यहाँ तपाईँहरूको यस हलमा तपाईँ सबै आफ्नो आफ्नो क्षेत्रको दिग्गज व्यक्तित्व हुनुहुन्छ। सबै एकदमै higher profession, higher achiever, higher dreamer हुनुहुन्छ। ड्रामा हो मान्नुहोस् न, क्यामेरा अन छ, एक्सन लाइट रेडी छ, ठिक छ नि? हामी पनि एकछिन हाँस्दैनौँ, हामी पनि हाँस्दैनौँ एकछिन। ल टाइम स्टार्ट। तपाईँले सुत्न भनेको होइन, केही फिलै हुँदैन, यो मान्छे दुखी छ कि निदाएको छ। गर्नु छ रिस, क्रोध, कुनै नेगेटिभ इमोसन्समा जानुहोस् न। कुनै नेगेटिभ इमोसनमा जानुहोस्, त्यो फिल हुनु पर्यो। हामीले तपाईँको अनुहार, बडी ल्याङ्ग्वेज देखेर जानुहोस्। तपाईँ हजारौँ पटक जानुभएको छ। के हुन्छ त फेस यस्तै हो। ओके, अब उठ्नुहोस्, दुवै खुट्टा चलाउनुहोस्, दुवै हात तन्काउनुहोस्, दुवै हात तन्काउनुहोस्। फेसमा स्माइल ल्याउनुहोस्, फेसमा स्माइल ल्याउनुहोस्, फेसमा स्माइल ल्याउनुहोस्। कन्फिडेन्ट छ त्यो हामीलाई फिल होस्, बनाउनुहोस्। तपाईँको शरीरमा ह्याप्पी, तपाईँको बडी ल्याङ्ग्वेजमा कन्फिडेन्स छ, यो कुरा हामीलाई फिल होस्। पावर छ, यो मान्छेमा एनर्जी छ।
कन्फिडेन्टमै खुसी लाग्यो सबै हाँस्नु हाँस्नु।
मतलब कम एनर्जी अनि अरू त हाँसोस् नहाँसोस्, मतलब तपाईँलाई आफू हेर्नु छ कि कम एनर्जी तपाईँलाई कहाँ लाग्यो, कम मेहनत कहाँ गर्नु पर्यो।
के अरे खुसी हुँदाखेरि, ह्याप्पी हुँदाखेरि
ह्याप्पी, कन्फिडेन्ट, यसमा तपाईँलाई कम एफोर्ट लगाउनु पर्यो।
कम इफोर्ट लाग्यो, दुखीमा धेरै लाग्यो, धेरै तनाव भयो, सबै दुखी भइदिनु भयो।
दुःखवाला ड्रामामा बहुत तनाव भयो, कोही दुखी थिएन, सब हाँसिरहेको थियो।
नमस्कार सबैजनालाई। क्वेसन त्यही हो।
सेम क्वेसन, कुन कुरामा तपाईँलाई एनर्जी कम लागेको फिल भयो?
मलाई त दुखी हुन चाहिँ एकदमै गाह्रो भयो। त्यो सरले भन्नु पटक पटक भन्नुभयो, मलाई एकदमै गाह्रो भयो, के गर्ने कसो गर्ने, किनकि त्यो जोन अफ एक्सिलेन्टमा भइरहेको बानी भइसक्यो नि यतादेखि र सजिलो लाग्यो होइन।
योमा तपाईँलाई सजिलो लाग्यो। डन।
Thank you.
मलाई कन्फिडेन्स हुनेमै सजिलो लाग्यो।
सजिलो लाग्यो। मेहनत त दुवैमा गर्नातिर गयो। Happy, confident, motivated. अम्बिकाजीलाई
मलाई चाहिँ मरेको बिरालो भन्दा एकदम त्यो जागेको सिंह बन्ने चाहिँ गजब लाग्यो।
त्यसमा कम मेहनत लाग्यो, ठिक छ।
एकदमै सजिलो।
हामी कम्पेरिजन गरौँ कि बढी मेहनत र कम मेहनत, त्यो कतातिर छ? उहाँलाई भन्नुहोस्।
मेरो त स्वभावले पनि निदाउन थालिसकेको थिएँ। त्यो मेहनत चाहिँ बढी गर्नु पऱ्यो होइन, तर यो कन्फिडेन्समा आउँदाखेरि चाहिँ अलि सहज पऱ्यो, सहजता महसुस भयो र मलाई सजिलो लाग्यो।
र यो युनिभर्सल ट्रुथ हो। अब सिम्पल यसबाट हामी लाइफको लेसन लियौँ। जहाँ जुन काम गर्नमा बढी मेहनत गर्नुपर्छ त्यो काम गर्नमा तपाईँ हामी मास्टर बनिसकेको छ। दुःखमा बस्न, नेगेटिभ इमोसन्समा जान बढी मेहनत छ नि, सोध्नुहोस् यिनीहरूसँग। प्रत्यक्षदर्शी हो कि त्यो स्टेटमा जान यो सानोतिनो कुरा होइन, तर पोजिटिभ कन्फिडेन्टमा आउन इमिडिएट बडी र माइन्ड यसको लागि रेडी भइहाल्यो, चाँडै आयो। त जुन काममा मेहनत कम छ, एनर्जी कम छ र जुन कामले हाम्रो फ्रिक्वेन्सी र भाइब्रेसन्सको लेभललाई ह्वात्तै बढाउँछ, त्यो काम छोडेर जुन काममा मेहनत पनि बढी, एनर्जी पनि बढी र त्यो कामको रिजल्ट फ्रिक्वेन्सीलाई डाउन गर्ने छ, त कुन विद्वान मान्छेले त्यो काम गर्छ? गर्छ कसैले? तपाईँहरू त गर्नुहुन्न, यो मलाई थाहा छ। यहाँ बसेको कसैले गर्दैन, हो कि होइन? उठिहाल्नुहोस्, उठिहाल्नुहोस्। गर्यो। नेगेटिभ जोनमा जान, स्याड फिल गर्न, नेगेटिभ इमोसन्स फिल गर्ने धेरै गाह्रो काम हो।
नेगेटिभ कुरा र नेगेटिभ कुरा यो धेरै गाह्रो कुरा।
र त्यसको रिजल्ट पनि फ्रिक्वेन्सीलाई डाउन गर्छ।
यसको रिजल्टले पनि फ्रिक्वेन्सीलाई डाउन गर्छ।
काम गर्न पनि गाह्रो र रिजल्ट पनि नेगेटिभ।
पनि गाह्रो, रिजल्ट पनि नेगेटिभ।
त्यो काम म त जीवनमा गर्नेवाला छैन।
म त त्यो काम जीवनमा गर्नेवाला छैन।
जुन काम गर्न मेहनत कम लाग्छ,
जुन काम गर्न मेहनत कम लाग्छ,
happy, confident, always motivated स्टेटमा र जसको रिजल्ट हायर फ्रिक्वेन्सीमा मेरो एनर्जीलाई लान्छ,
happy, confident, always motivated, जसको रिजल्ट हायर फ्रिक्वेन्सीमा मेरोलाई दिन्छ,
म त त्यस्तो काम गर्नु मन।
म त त्यस्तो काम गर्ने हो।
तपाईँहरू सातजना आफ्नो बारेमा सोचिहाल्नुहोस्।
तपाईँहरू साथमा
Thank you. म मिराकलमा विश्वास गर्छु। जीवनमा चमत्कार हुन्छ, मेरो जीवनमा पनि चमत्कार हुन्छ। I love miracle, I enjoy miracle, I trust miracle.
I trust miracle.
Love you. तपाईँको चित्त दुख्यो त चित्त दुखेको कुराले तपाईँ यदि एक्सेप्ट गरिहाल्नुहुन्छ भने बडी के हुन थाल्छ? नेगेटिभ जोनमा जान थाल्छ, मनमा नेगेटिभ विचार आउन थाल्छ। यसको मतलब तपाईँ अनरिसोर्सफुल स्टेटमा जानुभयो। त अनरिसोर्सफुल स्टेटलाई ब्रेक गर्नको लागि के गर्नुपर्छ? बडीको प्याटर्नलाई बडीले चलाउन थाल्नुहोस्, जुन तरिकाले तपाईँलाई आउँछ, होइन? श्वास, लामो र गहिरो श्वास। त यो कुरा तपाईँ घरमा गएर अरूलाई अब सम्झाउन सक्नुहुन्छ कि स्टेट कसरी चेन्ज गर्ने? ल गर्नुहोस्, हामी सबैजना हेर्छौँ। यही तपाईँ उता हेर्नुहोस् न, उता यहाँ आफ्नो आफ्नो हेर्नुहोस्। मानौ तपाईँलाई अहिले अनरिसोर्सफुल स्टेटमा तपाईँ तिनैजना गइहाल्नुभयो। तपाईँ अहिले कुनै कारणले घरमा श्रीमानले केही भन्नुभयो, तपाईँको मनमा चित्त दुख्यो, तपाईँ दुःखको अवस्थामा गइदिनु भयो। अब तपाईँले स्टेट ब्रेक गर्नुहोस्, तपाईँले आफू आफूलाई गर्नुहोस्। बडी एक्टिभेट गर्नुहोस्, हातलाई यसो गर्नुहोस्, श्वास अलि लामो र गहिरो फाल्नुहोस्। श्रीमानलाई भन्छ कुन शक्तिले बोलाउँछ, डराइहाल्छ श्रीमान, भन्छ पक्कै पनि तन्त्र मन्त्र कुनै जादुको पावर छ यसमा। तपाईँ बडी चलाउन थाल्नुहुन्छ, झन् तपाईँ ओम सोम भनेर माथिबाट हात यसरी गर्न थाल्नु होला, जय गुरुदेव भन्न थाल्नु होला, श्रीमान 9 2 11 भइहाल्छ। बडीको स्टेट ब्रेक गर्नु पर्यो। हामी दुःखमा जाँदा, नेगेटिभमा जाँदा हामीले प्याटर्न हुनु पर्यो कि हामीलाई बडी र ब्रिथ, बडी र ब्रिथ यो दुईटालाई हामीले चेन्ज गर्ने बित्तिकै थट हराइहाल्छ। तपाईँ तिनजना यस कुरालाई आफ्नो घरमा कसैले पनि मजाले सम्झाउन सक्नुहुन्छ? यस होइन, तिनजनाले मात्र यस भन्न दिनुहोस्, हामी सुन्छौँ। Yes, loudly yes. Thank you so much, thank you so much. Please.